राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको मुद्दामा आज हुँदैछ फैसला। रवि लामिछाने थुनामुक्त माग गर्दै दायर गरेको निवेदन न्यायाधीश ढुङ्गानाको इजलासमा सुनवाई हुँदै कस्तो आउला त फैसला। रवि लामिछाने छुट्ने पक्का भएको रवि समर्थकको जिकिर। जागरण सभाको हिसाब किताब सार्वजनिक 12,65,000 रुपियाँ खर्च भएको भनाई। युनिट ठगी प्रकरणको मुद्दामा आज 60औं पटक सुनवाई जारी। नागढुङ्गा सुरुङ मार्गको काम सुरु गर्न खोज्दा झडप, 18 आन्दोलनकारी पक्राउ परे। जात्रामय भएको छ भक्तपुर। 9 दिने बिस्काको महिमा के छ त, यसको पुरा जानकारी। रवि लामिछानेलाई अदालतले कस्तो देला त आदेश। रवि लामिछाने बारे सर्वोच्च अदालतबाट हुँदैछ फैसला। रासपा केन्द्रीय सदस्यद्वारा संग्रौला विरुद्ध दायर अवहेलना सम्बन्धी मुद्दाको सुनवाई सकियो, फैसला आउने। रवि लामिछानेको निवेदन न्यायाधीश ढुङ्गानाको इजलासमा। रवि लामिछाने भने कारागारमै। शेरबहादुर देउवाले भने कुनै पनि दलको बहुमत आउन गाह्रो छ। शिक्षकको माग सम्बोधन गर्नबाट किन पन्छिरहेको छ त सरकार? प्रधानमन्त्रीद्वारा गौरधर नगर अस्पतालको शिलान्यास। डढेलो न्यूनीकरण के गरिरहेको छ गण्डकी प्रदेश सरकार? 3 करोडको लागतमा बालकुमारी मन्दिरको पुनर्निर्माण। स्वदेशमै रोजगारीमा लाग्न युवाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। उडान डिले र डाइभर्टले विमानस्थल बिचल्ली। कर्णालीमा 12 महिनामा 65 पुल निर्माण गरियो। आफ्नै नेतृत्वको सरकार विरुद्ध जनमतको प्रदर्शन। बालेनले एकाएक हटाए स्ट्याटस, माया सम्बन्धी स्ट्याटस सामाजिक सञ्जालमा चर्चा। किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पूर्व मेयरलाई सजाय कटाउन छोडेर किन अस्पतालमा भर्ना गरिएको भन्दै विरोध। स्वदेशमै रोजगारी उत्पादनमा लाग्न युवाहरूलाई प्रधानमन्त्री केपी ओलीले आग्रह गरे। रवि लामिछानेको मुद्दामा सुनवाई हुँदै सुनवाई ढुङ्गानाको इजलासमा हुने। देउवाले किन गरे त सरकारको यसरी विरोध? अहिलेसम्म केपी ओलीको आँखा चिम्लेर साथ दिएका देउवा एकाएक किन आए एक्सनमा? के नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने लागेको हो त? के भन्छन् नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड? नयाँ वर्षमा नयाँ सरकार बनाउने गरी अगाडि बढ्ने प्रचण्डको भनाइले नेकपा एमालेमा तरङ्ग। एमालेका नेताहरूले गर्न थाले विरोध। दमकको जनजागरण सभामा एमाले 12,65,000 खर्च गर्यो भनेर आयो विवरण। एमाले सरकारको पैसाले पेट्रोल बाँडेको भन्ने कुरो झुटो दाबी रहेको जिकिर। दुई हाकिमको टकरावमा शिथिल भैरहवा विमानस्थल। वीरगञ्जमा लगाइएको कर्फ्यूको समय राति 12 बजेसम्मको लागि थप गरियो। जिब्रो छेड्ने जात्राको पूर्व तयारी हात नभएको लिङ्गो उठाइयो। नयाँ वर्षमा दलहरूले नयाँ संकल्पका साथ अगाडि बढ्न जरुरी भएको अध्यक्ष प्रचण्डको भनाई। थुनामा पठाउने आदेश विरुद्धमा रवि लामिछानेको पुनरावेदन। न्यायाधीश ढुङ्गानाको इजलासमा एमालेबाट निर्वाचित वडा अध्यक्षले पार्टी परित्यागको घोषणा गरे। काङ्ग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने प्रचण्डको जोड चेतावनीमा भने अब त्यही दिशातिर देश जाँदैछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवानी सरकारको नेतृत्व गर्न राम्रो हुने भनाई। र आन्दोलनमा आएका शिक्षकहरू भन्छन् ऐन लिएर मात्रै विद्यालय फर्किन्छौँ, कर्मचारीमा कम्तीमा 2 वर्षको कुलिङ पिरियड राख्नु पर्दछ। शेखर कोइराला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आम निर्वाचनमा कुनै एक दलको बहुमत आउन गाह्रो भएको दावी गरेका छन्। आइतबार नेपाल मुस्लिम संघको ईद मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले अहिलेको अवस्थामा आम निर्वाचनमा कुनै पनि एक दलको बहुमत आउन गाह्रो भएको बताएका छन्। कुनै पनि एउटा दलको आम निर्वाचनमा बहुमत आउन गाह्रो छ, त्यसैले सबै दललाई मिलाएर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। उनले पनि सभापतिले देशको संविधान सबैलाई मिलाउन सक्ने खालको भएको तथा समावेशी र समानुपातिक आधारले देश अगाडि बढिरहेको बताएका छन्। सभापति देउवाले नेपालको संविधान अत्यन्तै राम्रो भएको बताएका छन्। उनले मुस्लिम समुदायबाट धेरै नेताहरूको प्रतिनिधित्व काङ्ग्रेसमा रहनु खुसीको कुरा भएको समेत बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश विरुद्धको निवेदन सर्वोच्च अदालतको न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको छ। यही चैत्र 22 गते उच्च अदालत तुलसीपुरको इजलासले लामिछानेलाई थुनामा पठाउन आदेश गरेको थियो। उच्च अदालतले थुना बाहिर राखेर मुद्दा लड्न दिँदा ठगीमा संलग्नहरूको मनोबल बढ्ने र पीडितलाई थप पीडा हुने कारण देखाएको थियो। उक्त आदेशप्रति चैत्र 22 गते नै प्रहरीले नियन्त्रणमा लिएर लामिछाने हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका न्यायाधीशद्वय प्रहलाद कुमार योगीको इजलासले लामिछानेले 1 करोड रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर जिल्लाको आदेश विरुद्ध सहकारी वकिल र लामिछाने स्वयंले पनि पुनरावेदन उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्लाको आदेश बदर गरेर रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको जिक्र गरिएको छ। तर आज भने कस्तो आदेश आउँछ त्यो हेर्न बाँकी रहेको छ। उच्च अदालतमा रवि लामिछानेले मुद्दा दर्ता गराएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छान्न आदेश गरेको थियो। तर जिल्लाको आदेश विरुद्ध सरकारी वकिल र लामिछाने स्वयंले गरेको पुनरावेदनमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्लाको आदेश बदर गरिदिएको छ। उक्त आदेश विरुद्ध लामिछानेको तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दर्ता गराएकी थिइन् भने आज राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पूर्वपक्षलाई थुनामा पठाउने आदेश विरुद्धको निवेदनमा सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको छ। आज टेकप्रसाद ढुङ्गानाले कस्तो आदेश दिन्छन् या मुद्दा हेर्दा हेर्दैमा जान्छ या अर्को पेशी तोकिन्छ त्यो भने हेर्न बाँकी रहेको छ। त्यस्तै उता वीरगञ्जमा उत्पन्न परिस्थिति राजनीतिक दलका प्रतिनिधिहरूको सर्वदलीय बैठकले शान्ति सुरक्षा अमन चैन खलल पुग्ने गतिविधि नगर्न र सामाजिक सद्भाव कायम गर्न सम्बद्ध सबै पक्षसँग अनुरोध गरेको छ। बैठकले स्थानीय सङ्घ संस्था र समुदायलाई र्याली बन्द लगायतका गतिविधि नगर्न अनुरोध पनि गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको संयोजकत्वमा भएको सर्वदलीय बैठकले सामाजिक सद्भाव कायम राख्न सबैसँग अनुरोध गरेको हो। बैठकले बहुजाति, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषतायुक्त हाम्रो राष्ट्रको गरिमालाई आत्मसात गर्दै सबै धर्म र सम्प्रदायसँग सम्बद्ध सङ्घ संस्था विविधताका बीचमा एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्न हाम्रो राष्ट्रको मर्मअनुसार अगाडि बढ्न अनुरोध गरेको संयोजक अर्यालले जानकारी दिएका छन्। बैठकले घाइते भएका सुरक्षाकर्मी, सञ्चारकर्मी, आम नागरिकको स्वास्थ्य लाभको कामना गर्दै साथै घाइतेहरूको उपचार राज्यले गर्नुपर्ने निर्णय गरेको छ। यसैबीच पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आज मध्याह्न 12 बजेसम्म लगाएको कर्फ्यूको समय राति 12 बजेसम्मको लागि बढाएका छन्। उता पार्टी राजनीतिमा फर्कन एमाले भित्रबाट आएको सुझाव र सक्रियताका कारणले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा राजनीतिमा सुलिएको छ। पूर्व राष्ट्र अध्यक्षको रूपमा 2 वर्षे कुलिङ पिरियड पछि उनी थप सक्रिय हुने योजनामा छिन्, तर प्रष्ट योजना भने अझै बनाइसकेकी छैनन्। उनको आगामी योजनाबारे नेपाल खबरले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग कुराकानी गरेको हो। आर्थिक विषय अहिले मात्र बुझेर उठाउन थालेको हुँ कि भन्ने तपाईहरुको जिज्ञासा रहे जस्तो लाग्यो। 55 वर्षअघि तपाईँ जन्मनु भएको थियो कि थिएन मलाई थाहा छैन। यस प्रसंगमा म तपाईलाई यो बेलाको नेपालको स्थिति कस्तो थियो भन्ने कुराको स्मरण गराउन चाहन्छु। म 8-10 वर्षको थिएँ। त्यो बेला हामी जुन जिल्ला भोजपुरको जुन भागमा बसेका थियौँ त्यो साह्रै विकट थियो। नजिकबाट मैले हेर्दा समाजमा चारवटा समस्या देखेँ। पछि सचेत भएपछि त्यो व्यवहार भेदभाव भयो कि भन्ने कुरा बेग्लै हो, तर सानो छँदा मैले आफ्नो घरभित्र यस्तो भेदभाव महसुस गरिनँ। तर मैले सामाजिक आर्थिक अभाव देखेँ, यसलाई म भेदभाव मान्दिनँ। वर्षभरि श्रम गरेर पनि खान नपाउने अवस्था त्यहाँ थियो। त्यो कुरा मैले नजिकबाट महसुस गरेर देखेँ। शिक्षाको समस्या पनि देखेँ। त्यति बेला हामी जिल्लासहित देशभरि हाई स्कुलहरू धमाधम खुलिरहेका थिए। हाई स्कुलको प्रधानाध्यापक बन्न लायक पात्रले स्नातक पास गरेको हुनुपर्ने। हाम्रो गाउँ अलिक टाढै थियो, तर स्नातक गरेको शिक्षक नहुँदा हाम्रो बुवालाई घरबाट एक दिन टाढाको स्कुलमा प्रधानाध्यापक बनाउन लगिएको थियो। गाउँमा पढ्न नपाएर कोही धनकुटा गएको, कोही काठमाडौँ आएको पनि देखियो। स्वास्थ्यको समस्या त्यस्तै थियो। गाउँमा अस्पताल हुनु परेको कुरा नर्स र अभयले स्वास्थ्य सेवा दिने स्थिति पनि थिएन। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नेतृत्वको विषयमा जिज्ञासा राख्नु भएको जस्तो मलाई लाग्यो। मेरो पार्टी मातृ पार्टी एमाले हो। भावी नेतृत्वको बारेमा छलफल भएको मैले पनि सुनिरहेको छु, तर पार्टीको नेतृत्व चयन गर्ने मुख्य निकाय महाधिवेशन हो। महाधिवेशनले अहिलेको नेतृत्वलाई निरन्तर दिन सक्छ, नयाँ नेतृत्व चयन गर्न पनि सक्छ। अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एमाले अध्यक्ष हुनुहुन्छ। उहाँले के सोचिरहनु भएको छ त्यसबारे मैले कुरा गरेको छैन, तर उहाँको उमेर त कतिपय स्वास्थ्य अवस्थाका कारणले उहाँलाई माया सम्मान गर्ने नेता कार्यकर्ता अबको नेतृत्व के हुने भन्ने कुराले चिन्तित छन्। यस हिसाबले एमाले पंक्ति भावी नेतृत्वको विषयमा गम्भीर छ भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा एमाले नेतृत्वले सम्बन्धमा मेरो नाम पनि विभिन्न ढंगले आइरहेको छ। पार्टीमा गएर काम गर्ने कि नगर्ने भन्ने विषयमा व्यक्तिगत तहमा मेरो कुराकानी चाहिँ भएको छैन, उनले बताएका छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पछि आफ्नै अध्यक्ष भएर आउन सक्ने सम्भावना भएको समेत जिकिर गरेका छन्। उता देशभर विद्यालय शिक्षक 10 दिनदेखि काठमाडौँको सडकमा रहेका छन्। चैत्र 20 गतेदेखि राजधानीको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको फराकिलो सडक क्षेत्र कब्जा गरेर उनीहरूले प्रदर्शन गरिरहेका छन्। सडकमै भाषण, नाराबाजी, नाचगान र जादुकला देखाउँदैछन्। बेला बेलामा प्रहरीसँग धक्कामुक्की भइरहेको छ। सञ्चार माध्यममा शिक्षक आन्दोलनको खबर र भिडियोले भरिएका छन्। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि 17 दलका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समेतले शिक्षकको आन्दोलनको माग सुनवाई गर्न सरकारसँग विशेष आग्रह गरे। 17 गठबन्धनको प्रमुख घटक दलले शिक्षक आन्दोलनप्रति अभिव्यक्ति दिइसक्यो, तर पनि सरकारले शिक्षकका माग सम्बोधन गर्न आजका दिनसम्म कुनै पनि पहल कदमी लिएको छैन। रोचक कुरा त के छ भने देशको सबैजसो शिक्षक संगठन दलीय ट्रेड युनियनका हुन्। आन्दोलनकारी शिक्षक घटक 17 दल प्रतिपक्षी दलकै भातृ संगठन हुन्। नेपाल शिक्षक महासंघ नेपाल शिक्षक ट्रेड युनियन छाता संगठन हो। अहिलेको आन्दोलन र प्रदर्शनमा महासंघको आह्वान र नेतृत्वमा भइराखेको छ। अर्को प्रकारले भन्दा शिक्षक संगठन पेशागत हितका लागि आफ्नै मातृ पार्टी र नेताहरूसँग आम्ने सामने छन्, तर पनि समस्याको समाधान निस्केको छैन। गत वर्ष देशभरिका शिक्षक यसरी नै काठमाडौँ आएका थिए। केही दिनको प्रदर्शनपछि सरकारसँग वार्ता र सम्झौता गर्दै माग पुरा हुने आशासहित फर्किएका थिए, तर सरकारले आफ्ना माग व्यवस्था गरेको भन्दै फेरि ती राजधानीमा जम्मा भएका हुन्। गत वर्षको आन्दोलनमा ठुल्ठुला प्रदर्शन, वार्ता र सम्झौताले कुनै काम गरेन। एक वर्षमा पनि सरकारले शिक्षकका माग पूरा गर्न गम्भीर गृह कार्य गरेन। शिक्षक महासंघले सरकार सामु प्रश्न बुझ्ने गरी 22वटा माग प्रस्तुत गर्दै आएको हो। यसभित्र बाल कक्षाका शिक्षाको सेवा सुविधादेखि संघीय ऐन शिक्षा जारी हुनु पर्ने सम्मका माग समेटिएका छन्। 22 मध्ये कतिपय माग नियमित प्रशासकीय प्रक्रियाबाट सम्बोधन हुन सक्ने खालका छन्। कतिपय संसदको कार्यक्षेत्रसँग जोडिएको छ। शिक्षा ऐन नै संशोधन गर्नुपर्नेछ। कोही माग भने संविधानसँगै जोडिन्छन्, तर राजनीतिक बहसको विषय पनि हुन सक्छन्। संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा समेत सरकारले संघीय शिक्षा ऐन पारित गर्न सकेको छैन। त्यसो त संघीय कर्मचारी ऐन, प्रहरी ऐन पनि यसरी नै अल्झेर बसेका छन्। राज्य सञ्चालनमा आवश्यक पर्ने मुख्य प्रशासनिक ऐन कानुन नै दशकौंसम्म बन्न नसक्दा सबै चिज तदर्थवादी ढंगले चलेको छन्। तदर्थवादले समस्यासँगै विकृति र विसङ्गति थप्दै लगेको छ। शिक्षकले सडक प्रदर्शन सुरु गर्दा प्रधानमन्त्री केपी शर्मा ओली देशभरि थिए, देशभित्र थिएनन्। उनी बिमस्टेक शिखर सम्मेलनमा भाग लिन थाइल्यान्डको ब्याङ्कक गएका थिए। फर्किए लगत्तै उनले शिक्षकलाई आन्दोलन रोक्न, सडकमा धेरै दुःख नपाउन, सरकार शिक्षकका माग सुन्न तयार रहेको बताएका थिए। तर शिक्षकले प्रदर्शन रोकेनन्। प्रधानमन्त्री ओलीका आग्रहलाई आन्दोलनकारी र शिक्षकले खासै महत्त्व दिएनन्। उनले तर राज्य सरकारको नेतृत्वप्रति अविश्वास गरिरहे, किनकि प्रधानमन्त्रीले यस्तो आश्वासन दिएको यो पहिलो पटक थिएन। प्रधानमन्त्री मन्त्री सडक आन्दोलनको दबावबाट पन्छिन, आश्वासन त बाँड्छन्, तर जब आन्दोलन रोकिन्छ भोलिपल्टदेखि कानमा तेल हालेर बस्छन्। अन्यथा विद्यालय शिक्षा जस्ता संवेदनशील विषयमा राज्य दशकौंदेखि यसरी गैरजिम्मेवारी बन्न उचित हुँदैन थियो। शिक्षक आन्दोलनको कतिपय मागबारे सरकारले धारणा नै बनाउन सकेको छैन। बिहिबार आन्दोलनकारी शिक्षक र शिक्षा मन्त्रालयबीच वार्ता भएको थियो। वार्तामा शिक्षा मन्त्री विद्या भट्टराई राज्य पक्षबाट आफै सामेल थिइन्, तर शिक्षा मन्त्रीसँग आन्दोलनकारी शिक्षकलाई भन्नका लागि कुनै नयाँ कुरा थिएन। शिक्षकका माग पेशागत विषय मात्र छैनन्, विद्यालय शिक्षासँग जोडिएका रचनात्मक विषय समेत उठेका छन्। तीमध्ये कतिपय सवाल गम्भीर र जटिल प्रकृतिका छन्। त्यसमाथि गम्भीर विमर्श र गृह कार्य आवश्यकता पर्दछ, जो सरकारले अहिलेसम्म गरेको छैन। प्रधानमन्त्री ओलीको ध्यान त्यस्तो विमर्श र गृह कार्यतिर छैन। उनले शिक्षक आन्दोलनबाट धेरै ठूला दबाव महसुस गरेका छैनन्। सम्भवतः उनी ती आफ्ना मातृ संगठन त हुन् भने मनोविज्ञानबाट प्रेरित र निश्चित छन्। अन्यथा राजनीतिमा यति धेरै ठूलो शिक्षक प्रदर्शन भएको बेला बाहिर सभा र भाषण गर्दै हिँड्ने थिएनन्। 29 गते बुटवलको एमाले सभाबाट उनले उल्टो प्रतिक्रिया दिए। शिक्षक साथीहरूले आफ्नो हित मात्र हेरेर हुँदैन, समस्या छन् भनेर सबै सडकमा आन्दोलन गर्न आउनु पर्दैन, राष्ट्रको हित र आर्थिक अवस्था पनि हेर्नु पर्दछ। 30 गते उनले गृहनगर झापामा एमाले सभामा भाषण गरेका थिए। केही वर्ष अघि तयार उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। सिफारिस गरिएका प्रावधान कार्यान्वयनमा ल्याउन सम्भावना नदेखिएपछि प्रतिवेदन लुकाइएको छ। माग भइरहेको विद्यालय शिक्षा ऐन संसदले पारित गर्नुपर्ने हुन्छ। संसद अहिले स्थगन रहेको छ। ऐन 2080 भाद्रमा संसदमा दर्ता भएको थियो।
सम्बन्धित संसदीय समितिमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको ऐन मस्यौदा त्यहाँबाट अगाडि बढ्न सकेन। त्यसयता चारवटा संसद अधिवेशन भइसकेका छन्। भर्खरै यस वर्षको हिउँदे अधिवेशनको अन्त्य भएको छ। आन्दोलनकारी शिक्षक तत्काल विद्यालय शिक्षा ऐन पारित होस् भन्ने चाहन्छन्। त्यसका लागि जुनसुकै विकल्प उपभोग गर्न सरकारमाथि दबाब दिइरहेका छन्। संसदको वर्षीय अधिवेशन तत्काल सुरु गर्ने, विशेष अधिवेशन बोलाउने र अध्यादेश जारी गर्ने मध्ये जुन कुनै विकल्पबाट भए पनि विद्यालय ऐन जारी गर्न ढिलाइ गर्न नहुने शिक्षकहरूको भनाइ छ। सडकमा ती भन्दैछन्, विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन रोकिँदैन। शिक्षा मन्त्रालयले चाहेर पनि एक्लै शिक्षकका माग सम्बोधन गर्न सक्दैन, किनकि शिक्षकका माग पूरा गर्दा सिर्जना हुने थप विकृति भार, वित्तीय भार वहन गर्न सरकार राजी हुनु नै पर्नेछ। तसर्थ शिक्षक आन्दोलनको माग सम्बोधन गर्न प्रधानमन्त्री र अर्थमन्त्री नै अगाडि सर्नुपर्ने हुन्छ। शिक्षक आन्दोलनका माग पूरा गर्दा केही अर्ब बराबरको वित्तीय भार बढ्ने देखिएको छ। सरकार अहिले आफै चरम आर्थिक सङ्कटको सामना गरिरहेको छ। अहिले नै देशको वास्तविक चालु खर्च वार्षिक बजेटको 80% छ। राजस्व र आय लक्ष्य भेट्न नसकेको कारणले सरकारले मध्यावधि समीक्षा गर्दै बजेट घटाएको छ। सरकार चलाउनेहरू एकातिर देशको आर्थिक अवस्था चिन्ताजनक नरहेको भन्दै सर्वसाधारणलाई ढाडस दिइरहेका हुन्छन्, अर्कोतिर आफै चल्न चटपटाउन नसक्ने गरी निरीह र लाचल हुँदै गएका छन्। पूर्व अर्थसचिव रामेश्वर खनालको नेतृत्वमा बनेको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले राज्यको खर्च कटौती गर्नुपर्ने सिफारिस गरेको छ। यहाँसम्म कि आयोगले सामाजिक सुरक्षा भत्ता समेत कटौती गर्न सल्लाह दिएको छ। अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तनका कारणले नेपाल सरकारले बाह्य जगतबाट ऋण तथा अनुदान प्राप्त गर्ने सम्भावना सङ्कुचन भएको छ। अमेरिकाले युएसआइडीले रोकेपछि स्थिति सोचेभन्दा गम्भीर भएको सम्बन्धित क्षेत्रका विज्ञ बताउँछन्। सरकार निरन्तर आन्तरिक ऋण थपिरहेको छ। करिब 27 अर्ब अर्थात् जीडीपीको करिब 47% पुगेको ऋणको सावा ब्याज तिर्न मात्रै वार्षिक बजेटको 20% खर्च हुने स्थितिमा राज्य छ। यस्ता अनेकन कारणले संविधानले कल्पना गरेको कल्याणकारी राज्य निशुल्क तथा अनिवार्य विद्यालय शिक्षाको मौलिक अधिकार सङ्कटमा परेको छ। राज्यले आफै थरीथरीका शिक्षा वर्ग सिर्जना गर्यो, तर त्यसबाट पनि दीर्घकालीन असर भन्ने सोचेन। अस्थायी स्थायी अनुदान, कोटा, राहत, करार, निजी स्रोत आदि अनेक प्रकारका शिक्षक छन्। ती सबैको सेवा शर्त र सुविधा समान छैन। अर्कोतर्फ विद्यालय कर्मचारी समस्या छ। विगतमा शिक्षा ऐनले विद्यालय कर्मचारीको कल्पना गरेको थिएन। आधुनिक विद्यालय व्यवस्थापन प्रक्रियामा कर्मचारी आवश्यकता भइसकेको छ। परीक्षा व्यवस्थापक, लेखापाल, सहयोगी पाले जस्ता कर्मचारी विद्यालयलाई आवश्यक पर्दछ। यसबारे राज्य पुरै तदर्थवादी छ। यहाँसम्म कि माध्यमिक तहमा समेटिएको उच्च माध्यमिक कक्षाका लागि अहिलेसम्म स्थायी दरबन्दी सिर्जना गरिएको छैन, जबकि देशमा उच्च माध्यमिक कक्षा सुरु भएको 3 दशकभन्दा बढी भएको छ। संस्थागत विद्यालय शिक्षकहरूलाई सरकारी शिक्षक सरह तलब भत्ता दिनुपर्ने माग र निजी क्षेत्रसँग जोडिन्छ। यो माग सरकारले चाहेर पनि पूरा गर्न सक्दैन, किनकि संस्थागत विद्यालय कम्पनी ऐन अन्तर्गत दर्ता भएका छन्। कम्पनी ऐनले लगानी र प्रतिफलको अधिकार निजी क्षेत्रलाई दिन्छ। यसबारे कि त राज्य कुनै नयाँ नीतिगत निर्णयमा पुग्नुपर्ने हुन्छ, कि त निजी क्षेत्रका विद्यालयलाई सहमतिमा लिनुपर्ने सक्नुपर्ने हुन्छ। विद्यालय शिक्षक स्थानीय तह अन्तर्गत बस्न चाहँदैनन्। यो अर्को ठूलो जटिलता हो। तलब भत्ता, पेन्सन सबै केन्द्रीय सरकारले दिने, स्थानीय तह अन्तर्गत किन बस्ने भन्ने उनीहरूको तर्क रहेको छ। स्थानीय तहमा जनप्रतिनिधिले शिक्षकलाई सम्मानजनक व्यवहार गर्न नसकेको, राजनीतिक पूर्वाग्रह आधारमा हुने सरुवा दबाव र धम्कीबाट शिक्षक आजित भएको, स्थानीय तह अन्तर्गत राख्ने प्रस्ताव विद्यालय शिक्षाको गुणस्तर र नतिजा झनै खराब हुन थालेको उनीहरूले बताएका छन्।